धारापानी मनाङदेखि चाहिँ आजको भ्लगको अथवा आजको भिडियोको सुरुवात भएको छ। ल, सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ एपिसोडमा। रमाइलो छ, चिसो छ एकदमै। घरबाट आउँदाखेरि चाहिँ एकदम ज्याकेट स्याकेट बोक्न चाहिँ मनै लागेको थिएन, के गर्ने, यहाँ आइसकेपछि चाहिँ बब्बाल जाडो सुरु भएको छ। अब माथि चाहिँ मनाङतिर त झन् अझ योभन्दा डबलै जाडो छ भन्ने कुरा भएको छ। जे होस्, हिजो हल्का फुल्का पानी आयो, त्यसले गर्दाखेरि पनि यस्तो बबालै जाडो भएको अनुभव भइरहेछ। अब हेरौँ, यहाँ आएर चाहिँ हाम्रो हिजोको बास बसाइ भयो। हिमाल पारीको देशमा चाहिँ यात्रा गरिरहेको छौँ। यहाँले देख्न सक्नुहुन्छ यस्तो खालको बाटो चाहिँ बवाल रहेछ है। ठाउँ ठाउँमा चाहिँ बुद्धको स्तूपाहरू, हल्का फुल्का चाहिँ हिमालहरू देखिरहेको छ भर्खर। ल यस्तो ल यहाँको बासिन्दाहरूले चाहिँ भ्लगमा आउँछु भनेर एकदमै गरिरहेको। अलिकति रमाइलो मनाङको यात्रा रमाइलो होला भनेको कहाँ पाएर हुने हो भन्छु। गाडी बिग्रेर तल एउटा गाडी चाहिँ त्यही छोडेर बस्यौँ घरसम्म यार। तर भर्खरै फेरि अर्को गाडी बुकिङ गरेर आएको, त्यही पनि बिस्तारै बिस्तारै अगाडि गइरहेको छौँ। एकदम हिमाल चाहिँ मजा, घाम त एकदमै घाम लागिरहेको छ के अरे। हिमालहरू चाहिँ हल्का फुल्का देखिँदैछ, त्यस्तो राम्रोसँग हिमालमा हिउँहरू त छैन क्या।
अलि माथि देख्छ राम्रो हिमाल।
हो, ल।
माथि अहिले चढौँ न।
ल सबैजनालाई अघि नै बिहान चाहिँ मैले हल्का फुल्का यार स्वागत गरिरहेको थिएँ, त्यही पनि अब बिहानको मुड चाहिँ अलिकति खराब भएर भिडियो बनाउन पाइएन। चाहिँ नि भर्खर बाटोमा चाहिँ पछाडि गाडीको पछाडि चाहिँ बसेर भिडियो बनाउने प्रयास गरिरहेको छु। सबैजनाले अब हेरिदिनु होला। त्यही हो, बाटोमा जतासुकै चाहिँ सल्लाहको झाङ चाहिँ बबाल रहेछ है, बबाल। तर ठाउँ ठाउँमा चाहिँ एकदमै ओल्लो भेट्टा पल्लो भेट्टा उफार्ने त्यस्तो छ बाटोहरू। यहाँको स्थानीयहरूले घरलाई व्यवस्थित तरिकाले बनाइराखेको रहेछ, बाटोहरू चाहिँ अझै बनाएपछि राम्रो हुन्थ्यो। आउने जाने पर्यटकहरूले नै सबै यहाँको व्यवस्था चल्ने भएको हुनाले चाहिँ बाटोलाई पनि अझै राम्रोसँग प्राथमिकता दिएर चाहिँ विस्तार गरेपछि अझै बेटर हुन्थ्यो। तैपनि पहिलाभन्दा धेरै राम्रो भइरहेको चाहिँ देखेँ मैले। हुन त म फर्स्टचोटि आएको, यहाँ मसँग आएको भाइहरूले पनि एकदमै पहिलाभन्दा धेरै राम्रो बनेको रहेछ बाटो अहिले भन्ने कुराकानी गर्नुभएको छ। त्यस रमाइलो छ, हावापानी ठिक छ। अहिलेसम्मलाई चाहिँ लेकले अब माथिको अल्टिच्युडले चाहिँ त्यति राम्रोसँग छोएको चाहिँ छैन। माथि त सायद लगभग 3500-3600 अल्टिच्युडसम्म चाहिँ पुग्ने हाम्रो चाहिँ टार्गेट छ क्यारे। हेरौँ कस्तो हुन्छ, अब लेक लाग्छ के गर्छ। माथि मुक्तिनाथ जाने बेलामा त हल्का फुल्का चाहिँ लेक पनि लागेको थियो। तल बेनीदेखि एकैचोटि माथि पुग्दाखेरि अलिकति गाह्रो पनि भएको थियो। अब यतातिर त तल आएर बस्यौँ हामी,
भनेर मनाङ जाने हो।
त्यही भएर चाहिँ त्यति अलिकति हिजो चाहिँ मलाई के अलिकति सकस खालको फिल त भइरहेको थियो, तर आज चाहिँ ठिकठाकै छ के अरे। हेरौँ अब। त्यही हो, गाडीले र यो बाटोको स्थितिले गर्दाखेरि अब बिहान खाएको खाना चाहिँ अलिकति छिटै चाहिँ डाइजेस्ट हुने सम्भावना देख्दैछु के अरे। हेरौँ। बिजनेसको लागि हो
हो, बिजनेसको लागि हामी जाँदैछ, हामी मुक्तिनाथ।
यो। ए अनि जाँदैछ। मुक्तिनाथ होइन यो मनाङ।
मनाङबाट अब मुक्तिनाथ जाँदैछ हामी।
ए मनाङबाट मुक्तिनाथ हो। ए यतैबाट ल मनाङ निङस्याङ गाउँपालिका चाहिँ नि सुरु भयो यहाँदेखि। यहाँ हामीसँग दुईजना भैयाहरू पनि कहाँ इन्डियाकै हो या नेपालतिर?
नेपाल, नेपाल।
नेपालै तल मधेस साइडतिरबाट।
मधेस, मधेस।
ए ल त हाम्रो चाहिँ यात्रा सुरु भइरहेछ। बिचबिचमा चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ गोष्ठी पनि गरिराख्नु हुने रहेछ। एकदमै रमाइलो छ, हाम्रो चिसो एकदम मजा लागिरहेछ। त्यो बाटो चाहिँ अलिकति अफरोट अफरोट खालको रहेछ है, त्यही भएर चाहिँ हल्का फुल्का अलिअलि यताउता झ्याकझ्याक चाहिँ हुने गर्दो रहेछ। निस्याङ चाहिँ गाउँपालिकामा तपाईँहरू सबैजनालाई स्वागत छ। फेरि बाटो चाहिँ यस्तो छ, यतापट्टि चाहिँ जौँहरू चाहिँ भर्खर भर्खर अलिअलि 4-5 अम्मलको चाहिँ भइरहेको रहेछ। उतापट्टि पहाड चाहिँ बबालै छ। अब यो पनि अब कालान्तरमा एकदमै भड्केर खोजले अब यो तल तल बिस्तारै यसरी झरेको होला जस्तो लाग्छ। रमाइलो छ, मजा आइरहेछ होइन?
मजा आएछ।
मजा आइरहेछ। अच्छा, ये होइन बात, भिडियोमा मजा आएगा।
माथि माथि सजाएगा।
सदा आएगा। ल धुलो चाहिँ हरिप उड्दैछ, हल्का फुल्का धुलै धुलै हुने भयो। तर चाहिँ केही छ अब चाहिँ पहिला पनि अब बुटोलतिरको यात्रा गर्ने बेला धेरै धुलोहरू खेप्नु पर्थ्यो।
ओ लुगा आइल बा, सस्तो सस्तो बेचल बा, हामी गइल बा घर।
अल्बा अल्बा सस्तो सस्तो लुगा अल्बा।
ए कपडा आइल बा, लुगा
ल new mountain new view hotel restaurant ठाउँ ठाउँमा चाहिँ यस्तो मजाले चाहिँ रेस्टुरेन्टहरू चाहिँ होटेलहरूको व्यवस्था पनि रहेछ यहाँ।
एउटामा एउटा फ्री बा। यो बारी तरकारी फलिरहेको छ
यो तरकारी बारीहरूको पनि यहाँ फार्महरू रहेछ क्यारे।
साग बोरा। अनि आज हजुर मनाङमा बस्ने कि खरसार पुग्ने हो?
आज हामी मनाङै बस्ने भन्ने विचार हो।
मनाङ बस्ने हो।
गाडी लिएर आएको, गाडी तल बिग्रेर उहीँ बनाउँदैछ, फेरि यो अर्को हायर गरेर हिँडेको।
अनि यो बारी रिजर्भ गरेर सेउबारी सेउबारी
स्याउबारी, ल स्याउबारी मार्फामा भन्थे, मनाङमा पनि स्याउबारी यस्तो प्रशस्त मात्रामा छ क्यारे। मनाङको स्याउ पनि एकदमै उत्कृष्ट भन्छ विश्वमा, एकदमै अर्ग्यानिक भन्छ क्या।
अब
चौरीहरूको चाहिँ बथान देख्न पाइन्छ यहाँ। आयो है, आयो आयो, मनाङतिर आइपुग्यो है।
सुरुमा बल्ल जाँदै हो कि पहिला पनि जानुभएको थियो?
सुरु हो सुरु।
सुरुमा हो। कतिजना ग्रुप हो तपाईँ?
हामी 6 जना छौँ।
6जना। कुन होटलमा बस्नुहुन्छ?
पता नै अब गएर खोज्नु पर्ने हुन्छ।
होइन, होटलमा हामीसँग चिनेको छ, मिलाएर लिइदिन्छ खानाको, बुझ्नुभयो?
कति अरे?
अब हामी खाइरहेको छ त्यो होटलमा खानु, म मिलाएर खुवाउनु पर्छ।
हेरौँ साथीहरूले के भन्नुहुन्छ, सबैजनाको सल्लाह गरेर।
अर्को होटलमा त मनाङको 850 हो मासु भात,
ए
सादाको 500 हो,
ए
अब मासु भातको 500 फिक्स।
अच्छा, ल हेर्नु पर्ला, अब त्यहाँ गएर चाहिँ विचार गर्नु पर्ला।
हजुर
बाटो चाहिँ एकदमै अप्ठ्यारो भन्ने कि सजिलो भन्ने कि जे होस्, पानी आउने क्रममा चाहिँ अलिकति बढी भड्किने होला, यस्तै खालको छ के अरे। चिसो चिसो पानीहरूको चाहिँ खोलाहरू यसरी नदीहरू बगिरहेछ।
टोइलेटमा उपर जान
बाटो अलि जोखिमपूर्ण नै छ भन्नु पर्यो।
आगोले
तर धेरै जस्तो यात्रुहरू आवत जावत गर्ने बाटोहरू यही हो। धेरै जस्तो अहिले बाइकहरू स्कुटरहरूमा आएको चाहिँ देख्न सकिन्छ के अरे।
10,000 बेचेर लाउनु त काहीँ न पाउँदैन नि सर।
धेरै जस्तो अब जति पनि आउनु भएको छ भिजहरू, उहाँहरूलाई त थाहा होला के अरे यो ठाउँहरू यस्तो उस्तो भन्ने। म त अब फर्स्टचोटि आएको भएर रमाइलो लागिरहेछ। माथि माथि हिमालको चिसो चिसो हावाले चाहिँ छोइरहेको छ हल्का फुल्का,
अब बसेर घुम्ला त न बेचारा।
तर अलिकति बाक्लो बाक्लो कपडा चाहिँ युज गर्नु पर्दो रहेछ। तलपट्टि त अब अलिअलि गर्मी चढिसकेछ के अरे बजारतिर, अब यो माथितिर अलिकति चिसो नै हुने सम्भावना छ, चिसोले हानिसकेछ।
छ नि तिर्चोबाट यो खोला बगिरहेको छ, त्यहाँबाट सबै हिउँको पानी आउने, हिउँको पानी हेर्नु कति सेतो देखियो।
आया धुलोले चाहिँ बवाल हुने भयो। यो नदीको चाहिँ उद्गम स्थल चाहिँ तिलिचो ताल भन्ने कुरो भयो। तिलिचो ताल हिमालको चाहिँ चिसो पानी हिमाल पक्रेर चाहिँ यसरी आउने बाटो चाहिँ बवाल छ हे।
लोकल पर्रा हो।
आयो है चचा हुइ, ल
ल
धुलो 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 धुलोसितै आयो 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 जाँदैछ मनाङतिर। हिमाल पारीको देश भनेर चिनिन्छ क्यारे। यस्तै हो, अब यो पहाडै पहाड पछाडिको अर्को नयाँ गाउँतिरको प्रस्थान भइरहेछ। यो बाटो त्यो बाटो जिन्दगी हो बाटो, कहिले ओह्रालो कहिले उकालो यस्तै छ। ठारो ओह्रालो घुम्ती, कहिले खोलाको तिरैतिर, कहिले डाँडै डाँड।
माथिको बाटो यो नयाँ बाटो हो, माथिको बाटो माथि हो, पहिरो गएछ माथि नि।
यो नयाँ हो? ए अँ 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 आयो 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 है आयो है आयो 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 आयो।
माथिको गाडी आयो।
सही गुरुजी, ल thank you. ल यहाँ चाहिँ आर्मीको गाडी पनि आएको रहेछ।
यो रोडहरूमा चाहिँ कालो पत्रे अथवा कालो पेन चाहिँ प्लास्टर गरेको भए चाहिँ यस्तो विदेशको भाइब चाहिँ यही देखिन पाइने रहेछ क्या रे। के गर्ने अब, होला इन फ्युचरमा सायद कालो पत्रे भयो भने चाहिँ बबालै हुन्छ होला यार। बाफ्रे बाटो त खतरा छ खतरा। ल यो चाहिँ पुरानो बाटो अरे, त्यहाँ पहिरो गएर चाहिँ यसलाई चाहिँ नयाँ बाटो खोलेको रहेछ तलपट्टिबाट। ओहो साथी हो, हिउँको हिउँचुलीहरू बबालै देखिँदैछ। ल अलिकति जुम गरेर देखाउनु चाहिँ पाएन क्या र, अब के गर्ने यस्तै छ समस्याले गर्दा। अब माथि गइसकेपछि हिउँको चाहिँ ल ल ल
ए लगमा आउँछ क्या एकछिन, लगमा आउँछ, लगमा एकैछिनमा।
ए ल ल ल ल ल
ऊ त्यो टुप्पोभन्दा माथि जानुपर्छ।
अच्छा, तपाईँहरूलाई चाहिँ हिमाल लाग्दैन है?
हुँदैन बाटो
कहिले माथि टुप्पा पुगेछ, कहिले तल झरेछ है। बाटो चाहिँ खतरा रहेछ है।
यो माथिको हिउँ देखाइदिनु।
के गर्ने यार, यस्तो पहराहरूलाई चाहिँ खोपेर यसरी बाटो निर्माण गरेको छ। यही भए पनि अब नेपालको लागि त धेरै नै आवत जावतको लागि राम्रो व्यवस्था भन्नुपर्छ।
उता
ठिक भैयाले चाहिँ आइडिया चाहिँ बब्बा ल बल्ल जुम गरेर देखाउनु पाएँ यार। हिमालहरू ठट्टफुट्टै एकदमै देखिरहेछ। यो हिमालै हिमालको ठाउँमा चाहिँ जाउने हाम्रो चाहिँ यात्रा हुने सम्भावना छ कि। अब हेरौँ, यसरी एउटालाई रोकेर चाहिँ अर्कोलाई पास गर्ने सिस्टम। अब के गर्ने, बाटोको स्थिति यस्तै छ।
रमाइलो
के गर्छ चालाकी घन्डाङ गुन्डुङ नगर है।
रमाइलो गर्ने
आमामामा यो बाटो के अरे धुलो त।
आयो।
ल ए स्याउबारी आउनुला है। हेर बाटो हो गरगरे यार, घर्किराख्ने। यसलाई चाहिँ डोजरले फेरि सफा गर, फेरि माथि आएर
पहिला ऊ माथि नजिक बाटो पुगेको।
ए अँ माथिको, ए पहिला माथिको यसरी घर्केको रहेछ यार। बाफ्रे आमामा बाटोको त के कुरा गर्ने हो र यार। ओहो त्यो छ ठ्याक्कै दुईवटा पाङ्रा मात्र। बाइकहरू त पुरा स्लिप खाने खालको छ यार। फेरि अब कालो पत्रे नहुँदा त नआउँदा पनि हुने रहेछ क्यारे। चचा होइ भन्दै सुइकिने खालको रहेछ क्यारे यहाँ बाटोहरू। तर धेरै ठाउँमा यसरी ढलान भयो भने त मजा हुन्छ होला। के गर्ने, बाटो हरेक वर्ष बनाउनु पर्ने, रिपेयर गरिराख्नु पर्ने खालको ठाउँहरू रहेछ क्यारे। आमामामा ल है ल, सबैजनालाई सबै मनाङ घुमेर चाहिँ फर्किसकेको होला क्यारे पुरा बुलेट बाइकहरूमा। के हो यस्तो, पहिला पहिला कसरी चाहिँ जीविका गरेर बसेको यो ठाउँमा आएर त्यसै पनि अब महेन्द्र राजाले चाहिँ ऊ बेलामा खोलिदिएको बाटो भनेर भन्छ के अरे। यो ठाउँको मान्छेहरूले बिजोग भएर बसेको देखेर चाहिँ यो ठाउँको मान्छेहरूलाई लौ तिमीहरूले जे गरेर खाऊ भनेर रातो पासपोर्ट चाहिँ वितरण गरेको अरे भन्ने कुरा चाहिँ कता कता सुनिन्छ। अब शास्त्रमा चाहिँ होला। अब यो यस्तो यो ठाउँको स्थितिहरू हेर्दा पनि आम्मामा के गरेर खाएर जीविका चलाएको होला जस्तो लाग्ने ठाउँै रहेछ। ठाउँ ठाउँमा यस्तो मजाले आमा यो स्याउबारी ल तमाम फाँट छ यार।
स्याउबारी।
केही न केही त प्रकृतिले केही न केही दिइरहेको छ मान्छेलाई जिउनको लागि चाहिँ। यसरी केही हुँदैन यहाँ उब्जनी हुने अब त्यही हो, आलु हुने होला, फापर, हल्का फुल्का जौहरू, गुवाहरू। त्यसै गरी अब अहिले चाहिँ आधुनिक पाराको यो स्याउहरूको उत्पादन यही बिक्री वितरण गरेर चाहिँ यहाँको जीविका जीवनलाई निर्वाह गर्ने स्थिति चाहिँ देख्न सकिन्छ। हल्का फुल्का अलिअलि जोखिम चाहिँ पार गरेर ब्राङटाङ भन्न पनि आउँदैन। अब ब्राङटाङ भन्ने अब यो वाइन फ्याक्ट्री रहेछ यहाँनिर। ब्राङटाङ वाइन फ्याक्ट्री चाहिँ आइपुग्यौँ। रमाइलो छ। यतातिर चाहिँ हल्का ढलान गरेर बाटोहरू एकदमै राम्रो रहेछ। भिडियोमा पनि मैले देखिरहेको थिएँ, मजाले ढलान गरेर बिचबिचमा यसरी रोडहरू विस्तार गरेको मजा छ। ठाउँ ठाउँमा ग्लेसियरहरू जमेर बसेको रहेछ। यताउता प्रायः जसो भुङसल्लाहरू होला, भुङसल्लाहरूको रुखहरू बढी देख्न पाइने रहेछ क्यारे। यसरी पडा काटेर यार, आम्मामामा ऊ जमानामा यार कसरी खनेको होला। नेपाली सेनाहरूलाई पनि एकदमै मान्नुपर्छ यार, यस्तो कन्दरा छेडेर यसरी चाहिँ पडाहरूलाई यसरी काटेर पहाडलाई चिरेर चाहिँ एक ठाउँबाट अर्को ठाउँ बाटोहरूलाई यसरी विस्तार गर्नु भनेको पनि चान्चुने कुराहरू होइन। धेरै जस्तो पहिला त बम ब्लास्टिङहरू गरेर यसरी चाहिँ विस्तार गरेको होला जस्तो लाग्छ के अरे। आमामामामा ओहो बल्ल पो आउँदै रहेछ त यार, खतरा खालको बाटोहरू यार। ओहो पुरै यो प्लास्टर गरेर खनेको बाटोहरू माथिपट्टि यस्तो छ यार। यस्तोमा यार बाइकहरू कसरी जान्छ होला यार। तल यसरी छङ्गै छ यार। आम्मामा मुटु नै सिरिङ्ग हुने खालको बाटोहरू छन् यार। आम्मामामा है, हेर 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 यार, चुमुक चुमुक हुन्छ त यार। आम्मामा वायरलेस माइक जोड्न पर्ने साउन्ड त आउँछ कि आएको छैन। अब धेरै चाहिँ बाहिरको आवाजले नै ओभरटेक गरेको होला। ओहो एउटा अलग्गै दुनियाँदेखि अर्को दुनियाँतिर जान लागे जस्तो भान हुने रहेछ। धेरैजनाले भिडियो हल्लियो भनेर भन्दै हुनुहुन्छ के अरे, बिस्तारै खिच्ने भन्ने कुरोहरू भएको छ। के गर्ने अब बाटोघाटो यस्तै छ, त्यही भएर हल्का फुल्का यसपालिको स्क्रिनमा धेरै हलचल भएको चाहिँ भिडियोहरू आउला के अरे। अब मोटो ब्लकको चाहिँ तिर्सना मेट्ने खालको भएछ है। ल आमामामामा यतातिर हिउँचोलीहरू हो। अब यहाँ चाहिँ कन्टिन्यू चाहिँ ट्रायल गर्ने भैयाहरूसँगै आएको छु म, त्यही भएर यहाँ यस्तो छ उस्तो छ गाइड चाहिँ उहाँहरूले मलाई गरिराख्नु भएको छ। मजा छ यार ठाउँ ठाउँमा यस्तो कतै यस्तो जोखिमपूर्ण डरै लाग्ने मुटु नै थरथर काम्ने बाटोहरू रहेछ कतैपट्टि यार। कस्तो रमाइलो यार, सबै भुलेर हेरिरहनु, सबै भुलेर चाहिँ हेर्दम जस्तो खालको यस्तो हिउँ श्रृङ्खलाहरू।
मनाङ मुस्ताङ,
आमामामा
अरे मोनालिसा न हो, मनाङ मुस्ताङ हो, मनाङ मुस्ताङ।
पुरै चाहिँ चट्टानै चट्टान छ त अनि बाफ
चट्टान यो सबभन्दा ठुलो चट्टान। अहिले त हिउँ गलिसकेछ यता।
हिउँ पर्यो नि, अब पक्कै हिउँ पर्ने त यस्तो दामी देखिन्थ्यो होला क्या अरे।
पुरै हिउँ पर्छ यता।
अब के केही वर्ष भयो अब ग्लोबल वार्मिङले गर्दाखेरि अलिकति हिउँहरूको यस्तो उ गर्ने हिउँहरू थपक्कै पर्थ्यो होला के सिजनमा, अब खाली छ यार। विश्वबाट एकदमै वातावरणमा प्रदूषणले गर्दा धेरै चाहिँ असर इफेक्टहरू परिरहेको छ। आमामामामा, ओहो, तेरी कष्टपूर्ण यात्राले चाहिँ केही पछाडि मनाङमा गइसकेपछि सबै यो दुःखहरू भुल्ने बनाउला झैँ लागेको छ कि। अब हेरौँ, भिडियोहरूमा हेर्दाखेरि चाहिँ यो कष्टपूर्ण यात्रा चाहिँ सबै बिर्साइदिने जस्तो देखिन्छ। सायद हाम्रो पनि त्यही हुन्छ होला। आमामामामा, डढाल नै फुस्किन्छ हौ।
पुरै
पुरा चिप्लेटी खेल्ने खालको जस्तोहरू रहेछ यार।
त्यो घर त्यहाँ हो यार। तैँले जुम गरेर हेर्नु पर्यो, त्यो घर रहेछ त्यो पुरै हिउँमा छ त्यहाँ।
यहाँ आउनु ट्रेकिङ ट्रेलको लागि चाहिँ यो बाटो युज गर्ने रहेछ। यसरी झोलुङ्गे पुलहरू बाटो चाहिँ यता त यो गाडीहरूको चाहिँ यसरी खोलेको रहेछ। आमामामा, हट यार, तल मन्द रूपले चाहिँ यो
यो गोरुको बाटो भयो, यो गाडीको बाटो भयो।
चक्का त एकातिर फालिदिन्छ अनि यो चक्का आइया आइया यसरी फोरेर चाहिँ यार यो पनि चट्टानहरू पनि कहाँ पहाडलाई चाहिँ चिरेर पुरै ब्लास्टिङ गरेर यसरी खनेको होला क्या रे। यो ठाउँहरूमा नि यसरी चाहिँ आइरनको ब्रिजहरू हालेको रहेछ। ओहो, बल्ल पो यार चिप्लेटी खेल्ने। आमामामा, पुरै स्केटिङ खेल्ने चाहिँ हिउँको पाखाहरू त यतापट्टि रहेछ ल। हत्तेरी, ए होइन बात यार। आमामामा, हेर त, हत्तेरी यार, यस्तो दामी छ यार ठाउँहरू। ल अब अलिकति हल्का फुल्का चाहिँ यो ढलान गरेको बाटोहरू रहेछ क्यारे। गर्मी पनि भयो त यार, चिसो चिसो भएको। तलबाट आउने बेला यार ज्याकेट किन लिएछु भन्ने भएको थियो, तर यहाँ आउँदाखेरि त ठुलो काम गऱ्यो है ज्याकेटले। ल यस्तो आमामामा, ल हेर यहाँ, हत्तेरी, यो हो नि त यार मनाङको चाहिँ
अलि माथि जाऊँ न, माथि राम्रो आउँछ क्या।
चिप्लेटीहरू।
अलि मोडमा क्या अलि
होइन होइन, तिमीहरू जाँदै गर, हामी यहीँ खिच्छौँ।
एउटा घिच्नु ल, घिच्नु। त्यहाँ त ठ्याक्कै देख्छ क्या, यो बराबर देख्छ यस्तो।
ल ल,
बराबर देख्छ नि ठ्याक्कै जाँदाखेरि।
तर धुलोले चाहिँ राम्रै भयो। अब कहिले हिलो कहिले धुलो, यस्तै छ यहाँको चलन, होइन भाइ? हो नि त यार।
भैया फोटो खिच, पहिलोचोटि आएको दोस्रोचोटि आयो।
म 15चोटि
यिनीहरू त यहाँको थोरै फोटोसोटो खिचेर चाहिँ फेरि अगाडि बढ्दैछौँ। अब हल्का फुल्का अलिअलि बाटोहरू चाहिँ ढलान गरेर राम्रै रहेछ क्या।
पानी पाउँछ।
अब है ल, अब चाहिँ केही चाहिँ सहज हुने सम्भावना छ भन्नुहुन्छ यहाँ भैयाहरूले।
ए शिव शम्भु कैलाशपति भोलेनाथ,
ए
जय शम्भु
ए शम्भु
कैलाशपति भोलेनाथ, तपाईँको दरबारमा आइसकेछ हामीहरू।
आइसकेछ, ल अब आउँदैछ, आइसकेछ।
जय हो शम्भु, जय
तपाईँको चाहिँ नि पाउमा चाहिँ चरणमा चाहिँ अब प्रस्थान गर्दैछ,
बाबाको अब दरबारमा आइरहेछ, हामी बाटोमा छ।
आइरहेछ। हो
जय शिव शम्भु कैलाशपति भोलेनाथ, जय महाकाल।
भोलेनाथ, हो। यस्तो बिचबिचमा यार, यस्तो जङ्गलहरूको बिचमा चाहिँ यसरी मजाले ढलान बाटो। भिडियो सकभर अन्कटै हुन्छ होला यो चाहिँ यो एपिसोडमा। अब जस्तो लागिरहेछ। हेरौँ, चिसो चिसो सिरेतोमा हिउँ पर्ला जस्तो छ।
यता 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 यता
ओहो ल, पुरै हिमाल यो श्रृङ्खलाबाट चाहिँ घामहरू डाँडामा बसिरहेछ। पुरै भुङसल्लाहरू चाहिँ हुँदो रहेछ लेकतिर। यसको डाँड चाहिँ एकदमै वान नम्बर वानै भन्ने चलन छ कि राम्रो। सायद होला यो त अब राष्ट्रिय निकुञ्जभित्र पर्छ होला के अरे। सल्ल ल ल ल ल ल यस्तो छ यार, ठाउँ ठाउँमा पानी सानी बलाउने होला कि, त्यही भएर यस्तो छ बाटोहरू राम्रो छ। ल ओ चिसो जे होस् ओठ सोठ।
यता यता यता
ओहो ल यता यता आमामामामामा ल पुरै चाहिँ बबाल छ यार।
माथिबाट यता यता देखाउनु, यता यता।
एरिया
यो
पुरै हिमाल, ल हिमाल आमामामा ल हेर्नुहोस् कोकोले कोका हो
ल हेर्नुहोस् कताबाट खिच्ने फोटो। अब यहाँ ठ्याक्कै यही चौको फोटो खिच्नु, ल मजाले खिच्नु।
आयो है। ल साथी हो यार, गलेश्वर यहाँ आउन पुरा जमेर बसेको रहेछ ल आसपासमा।
यसो बाटो हिँ भए
हो ल यो पुरै बाट बाँधेर
बरफ खाइए आइए इधर मनाङ मुस्ताङ
मनाङ मुस्ताङ आइए, हिउँको अनुभव गरे।
सानो
आमामामा चिसोले हान्न थाल्यो यार, पेल्छ अब बब्बाल पेल्छ ल है पर्यो।
चिसोले पेल्छ, मुख रोक्नु पर्यो।
चिसोले चाहिँ हल्का फुल्का हान्न थाल्यो। अब चाहिँ पुरा वाट सट सुकेर चाहिँ कक्रकै पर्ने होला। अनुहारको चाहिँ रङ पनि केही परिवर्तन हुने सम्भावना छ अब। ल अब आयो है, आयो है, आयो आयो आयो। यतापट्टि के आयो, आउनलाई आयो, अब आयो। त्यही गएर हेरेपछि के आयो भन्ने कुरा थाहा हुन्छ। ल दुध पोखरी, ल हाम्रो फाइनली चाहिँ यहाँ
पोखरी हो यो कि घटी पोखरी हो?
खै यो ढिकुर पोखरी रहेछ है। ल फाइनली चाहिँ ढिकुर पोखरीमा आयो।
पोखरी पोखरी।
यहाँ पनि त्यही दामी दामी लजहरू, होटेलहरू, होमस्टेहरू चाहिँ देख्न सकिन्छ।
ए
ल होटेल कमला
आयो आयो हामी
आयो, हामी आयो गयो फेरि अब। ओहो बब्बाल बनाएको रहेछ यार घरहरू पुरै चाहिँ यो धुपी सल्लाहहरू, भुङ सल्लाहहरूले बनेको, धेरै जस्तो काठहरू युज गरेर अनि फलामहरूले एकदम। ओहो ल मा के हो कि यस्तो यार, पुरै छपक्कै चाहिँ चापटै हिउँको छ। अनि आम्मा तल तल यार पुरै सल्लाहको रुखहरू, जङ्गलहरू, माथि माथि हिउँ चुली। आयो आयो आयो, जो हामीले सरी भिडियोमा देखिन्थ्यो त्यो चिजहरू आयो। ल सानो सानो यो घरहरू पुरै यो भग्नावशेष भएर बसेको घरहरू यसरी काठले चाहिँ निर्माण गरेको। अहिले चाहिँ केही आधुनिक पाराले चाहिँ बनाएको घरहरू देख्न पाइन्छ के अरे। अब धेरै जस्तो काठ प्रशस्त पाएको हुनाले चाहिँ प्रशस्त मिल्ने भएर काठको घरहरू चाहिँ कटेजहरू धेरै देख्न पाइँदो रहेछ। ल यताउता पुरै भुङसल्ला, बाफ्रे बाफ्रे क्या छ यार। ट्याक्कै माथि हिमालको काखमा चाहिँ सूर्य बिस्तारै अब ढल्किँदैछ। ल छेउछाउमा यसरी हिउँहरू आमामामा ल
अब हामी पिसाङ पुग्दैछ, तल्लो पिसाङ माथि पिसाङ।
ल
ऊ हिउँ हेर्नुहोस् यता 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 तल तल बाटोमा
आमामामा तल तल बाटैमा हिउँ रहेछ। ल आमामामा यो सिलुप खाने तरिकाले हिउँ पक्लेर चिसोले
पानी परिरहेको घाम काटिरहेछ, हामी बाहिर बसेको छ,
आमामामा चिसोले हान्यो हान्यो हान्यो, टाउकै दुख्ने होला बेलुकी।
हाई लाग्छ।
ल है अब लेक लाग्ने होला हिमाल यसरी। ओहो फेरि यतातिर त बाइक त सलक्कै सुल्किने खालको रहेछ बाटोहरू यार।
चल्छ
ओहो पाखा त्यस्तै छ यार।
यता हेराउनु सर, यता यता यता
यता यता यता यता यता आयो है आयो आयो ल।
ओहो, अझै पुरा चाहिँ पुरै भन्ज्याङ छिचल्दै जाँदै गर्ने ठाउँहरू छ है रे। ल ल ल ल ल ल ल ल ल, आयो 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 आयो, पुरा चापतै छ हिउँको। ल हो, पुरै त्यहाँ त पक्का स्विजरल्यान्ड चाहिँ यही रहेछ है। ल, मनाङमा चाहिँ स्विजरल्यान्ड भन्न मिल्छ जस्तो लाग्छ म चाहिँ। सबै स्विजरल्यान्ड जानेहरूको लागि चाहिँ नेपालमा पनि स्विजरल्यान्डको व्यवस्था छ भनेर भन्न सकिन्छ, तर आवाज आएको छ कि छैन पत्ता नै। के हो यहाँ चाहिँ ढिकुर पोखरी यही होला होइन?
पारी पारी
ल, ओहो, यतातिर पुरै चापटै चापट रहेछ। एकदम साथले चाहिँ टाउकोमा हान्दैछ। सेक्यो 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 हावाले सेक्यो। ल, आमामामा, बाटो पनि एकदमै सिलिलिलिलिली फिलिलिलिलिलिलिलिली हेलो
फिलिली छ। ओ पिसाङ आयो पिसाङ,
पिसाङ आयो, पिसाङ पारी पिसाङ, ओ माथिल्लो पिसाङ
माथिल्लो पिसाङ, यता यता यता
यता हो। ल आयो आयो, जे होस् आउनेछ, प्रतीक्षा गरेर राख्नु होला, आउँदैछ। बाटो चाहिँ वास्तवमा हो के
माथिल्लो पिसाङ बताइदिनु।
यो हो। ल पिसाङ भन्ने यतातिर। आमामामा, हेर हेर यहाँ यो बरफ भन्छ है नि, बरफ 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 बरफबारी हो र यहाँ।
ऊ हेर, हिउँ हेर, हिउँ हिउँ हिउँ, बरफ है बरफ। ऊ हिउँ आम्मा।
आमामामा, ल गलेश्वरहरू पुरै यहाँ थपक्कै।
हाम्रो जति गर्मी मान्छेको भएको जनताहरू छ,
जनताहरू हिलो पनि पाइन्छ यहाँ, धुलो खाइएको थियो।
हिलो पाइन्छ। फ्रिजको गाडी खान पाइँदैन, गाडी चिक्निन्छ यतातिर हेर्नु।
ओहो, सिलिक सिलिक गर्छ गाली, फन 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 फन, पुरै चापटमा हिउँ थपक्कै छ यार।
ऊ यता यता बताइदिनु। यी सेवारीमा बताइदिनु।
घाम पनि फाटोफुटो पर्ने भएर एउटा डाँडाबाट अर्को डाँडा जानु 2 घन्टा बल्ल घामको मुख देख्न पाइन्छ होला। त्यही भएर चाहिँ हिउँ चाहिँ जस्ताको तस्तै छ। ल यो पिसाङ गाउँ रहेछ पारिपट्टि।
हामी पिसाङ पुगिसक्यो अब 1 मिनटमा।
अब त्यही हो बाटो।
बाटो त्यो होइन, त्यो माथिको बाटो हो।
ए पिसाङ जाने बाटो चाहिँ त्यहाँनिरबाट छुट्टिँदो रहेछ।
त्यो यता जाने हो, त्यो पिसाङमा जाने बाटो हो, गाउँमा जाने। यो जाने बाटो हामी मनाङमा छ।
अच्छा,
कुहिरोहरूको बाटो त्यो हो, घुम्दैछ कुहिरोहरू।
बाइक। ए ल, ओहो, यताबाट पुरा हिम नदी आउँदो रहेछ। हिम नदी चाहिँ कलल कलल, काठै काठको बाटो। राम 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 राम। चान्चुने गाडीहरू चाहिँ यहाँ त पिसाङ हो, पिसाङ आयो, पिसाङ पिसाङ, यसलाई चाहिँ पिसाङ भनिन्छ।
आयो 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 पिसाङ पिसाङ माथि पिसाङ पिसाङ यता यता बताउनु यता
ल ल ल, यता पनि गाउँ यो।
पिसाङ।
चौरी पनि यही ड्याममै बाटोमा बसेका छन्।
गाडी
सेवारी।
यता यतातिर
ओहो, हिउँहरू त यार के गर्ने। यतातिर अर्को जाने चोक बाटो रहेछ, बब मार्ली। ल पोखरीहरू पनि देख्न पाइन्छ, तलतलैया पोखरी।
मान्छे भित्र छिर्यो भने मान्छे दलदले हो।
हो, यो के हो फेरि यो? ए भलिबल कोर्ट रहेछ यहाँ, अनि बास्केटबलको कोर्टहरू पनि रहेछ यहाँ, ग्राउन्डहरू।
माथिल्लो पिसाङ उयो किन चला
धुलोले बर्बाद पार्यो यार, हत्तेरिका। ए मार्ली होटेल यहाँ रहेछ यहाँ, बब मार्ली। ल है सबैजनालाई स्वागत छ चाहिँ नि पिसाङमा। यताउता यस्तो चाहिँ बस्ती चाहिँ बसालेको रहेछ।
गाउँ देखाउनु न पिसाङ माथिल्लो
ओहो, यतातिर
चण्डालको छेउमा छ।
खुट्टा पनि दुखिसक्यो उभिँदा उभिँदा।
स्याउबारी हो, सब स्याउबारी।
स्याउबारी, ल सेपबारी भन्छ है। निर्माणको कार्य चाहिँ बबालै भइरहेछ यहाँ। पुरै यस्तो छ खेतीपाती, यस्तो पुरा बलौटे यार। ल बाइकको राइडरहरू पनि बिहानै गएर पनि फर्किसक्यो यहाँनिर। हामी बल्ल आइपुगेछ यार, के गर्ने। सानो सानो पसलहरू रहेछ यहाँ। ल मलसल फाल्ने चलन रहेछ यहाँनिर।
ओ चण्डाल बताउनु, चण्डाल।
ए चन्डाल, चन्डाल कता हो चन्डाल? चन्डाल हिउँचुली आयो है, आयो आयो। अब यहाँ त खोइ पानी पनि छैन, कता लगेको पानी सुकेको रहेछ तल तल ठाउँ ठाउँमा। अब पुरै यो कलेसोलहरू पक्लेर निस्केको पानीहरू होला क्या अरे, सानो सानो साह्रै चिसो चिसो। यस्तो राम्रो पुलहरू पनि बनेको छ यहाँ ठाउँ ठाउँमा। स्तूपाहरू छन् यहाँ। छेउछाउमा हिउँ, छेउछाउमा हिउँ। बाइकहरू यसरी चाहिँ सलललल आउँदैछन् यार। बुलेट बाइक त पछि पछि आएको भयो। यो पल्सरले पनि बजार निकै तताएको छ यार। विश्वको भन्दा नेपाल अधिराज्य, इन्डियादेखि नेपाल, भुटान, बङ्गलादेश, जहाँसुकै कुना काप्चा नगएको कहीँ छैन होला हौ। यो पल्सरले खाइसक्यो। चिसो पानीहरू यार, पुरै यो दलदलबाट पानी भले कन्स्ट्रक्सन फेरि ढुलौटे बाटो आयो यार। आयो है आयो, पहाडको किङ चाहिँ ट्र्याक्टर आयो है। भन्ज्याङमा आयो भल्भो जेसिबी मसिन यार। यसैले यार यसरी बाटोको आमामामामा ल हेर त यार। ए मनुवा के छ रे हो?
गाडी चिप्लिन्छ यहाँ।
आमामा हिउँ त ल यस्तो पो त यार। बचपनमा खेलेको हिउँ चाहिँ यहाँ अनुभव गर्न पाइने भयो अब। हेर पुरै चाहिँ बिस्कुन बिछा जस्तो छ पुरै। गाडीहरू चिप्लिने डर रहेछ, बाइकहरू कसरी हिँडाल्छन् यार यहाँ आउनु। बाटो राम्रै हो, नराम्रो त होइन। अब यसलाई चाहिँ पिचसिच गर्न पाएपछि अझै बेटर हुन्थ्यो के अरे होला। अब छिटै चाहिँ यसलाई विस्तार होला, कालो पत्रे बनायो भने चाहिँ सहज रूपमा चाहिँ यहाँको बासिन्दाहरू लगायत बाहिरबाट आउने टुरिस्टहरूको लागि एकदमै सहज हुने देख्छु मैले। ल हेर गदगदी हिलो पनि छ कि के गर्ने।
कहिले ठुलो कहिले हिलो कहिले हिउँ, यस्तै छ जिन्दगी।
यो हिलोको हिउँ हो, हेर्दै गर्नु है साथी हो।
हो, हेर्दै जानु होला साथी हो। यस्तो
यो हिलो हो,
ल हेर यहाँ पुरा खेत रोपाइ छ। ओहो, ल हेर्दै गर्नुहोस्, पुरै पाखैभरि पहाडैभरि हिउँै हिउँ।
ओहो, हेर्दै गर्नु साथी हो, हेर्नु, ल गाइस हेर्नु,
ल गाइज,
ल हेर्दै जानु,
गाइज हिउँ हेर्ने हो, बोका चाहिँ नहेरौँ, हिउँ हेरौँ है गाइज। हो, बोका त छैन यहाँ, हिउँ हेर्न पर्ने भयो।
हेर्दै जानु गाडी चलिरहेछ बरफ।
ल हेर्नुहोस् है गाइज।
कति चिसो, कतिको आनन्द आउँदैछ, हेर्दै गर्नु, हामी गर्दैछ,
हिउँ। गाइज मजा आउँछ गाइज। ए गाइज, बोका चाहिँ नहेर्ने हो र हिउँ हेर्ने हो गाइज।
गाडी चल्दैछ।
ल हो, भित्रभित्र जङ्गलैभित्र हिउँै हिउँ।
देखिरहेछ, हेर्दै गर्नु, सबै हिउँ हिउँ छ,
हिउँै हिउँ छ। ल यता भैयालाई पनि हेर्दै गर्नुहोस्, नुनै नुन छ, नमक बढी ज्यादा हो रहा है इधर, बहुत है नमक इधर, नमक है यार।
सब नुनै नुन छ यता। बहुत है मनाङ में, बहुत नमक है, आके ले जाइए लो।
किसी को चाहिएगा तो इधर आकर लेकर जा सकता है।
हाँ, मनांग में आके छुएगा, पैसा नहीं लगता है, आके लेकर चल जाइए।
हाँ हाँ
नमक है, नमक, गुड़िया नमक,
ठीक है ठीक है ठीक है, नमक है इधर, मनांग का नमक है।
वो मनांग का नमक है, सेतो सेतो है, ये भगवान का नमक है।
हाँ सेतो सेतो है, मानो ये नमक मानो। हाँ
तो तरकारी में डालेंगे तो झोल हो जाएगा,
डालेंगे झोल पनि हो जाएगा, फिर नमक को सब कुछ हो जाएगा।
सब कुछ होता है। देखो
हाँ हाँ, देखो देखो, मुझे देखो।
हम लोग, देखो हम कैसा रास्ता में चल रहे हैं। हम लोग जंगल है, एक परिंदा नहीं भेट रहा है, एक पंछी नहीं है, एक कागनी भी नहीं है, एक कुछ भी नहीं है।
हाँ ऐसा है। हाँ
देखो जंगल भी देखो, भी देख लो, देखो हम संसार दिखा रहे हैं।
देख लो देख लो देख लो।
देखो रास्ता देखो, जमीन देखो,
हाँ हम इधर मनांग से संसार दिखा रहा है।
सब भरे नेट में जान्छ।
हाँ आपके वो बेड से वो बिस्तर से देख सकता है, देखो।
हम भरे टिकटॉक में डालेंगे, देखो लो
हाँ देख लो, टिकटॉक में डालेंगे हम, डालेंगे पूरे के पूरे डालेंगे हम।
मनांग के रास्ता डालते रहेंगे, देखते रहेगा। बहुत ठंडी लग रहा है।
हम लोग जो देखेंगे वही डालेंगे।
अभी हिउँ में जा रहे हैं, देखिए अभी इधर देखो, अभी हम जा रहे हैं, अभी मनांग अभी नहीं है हमें।
देखिए, ओहो, हम ये जो हिंग है, ये बर्फ है, इधर जा रहा है हम।
तो 1 घंटा लगेगा आगे। अभी हम लोग मनांग नहीं पुगे हैं, मनांग जंगल में है, रास्ते में है।
हाँ जंगल में है, रास्ते में है। अभी थोड़ी देर में फिर उधर पहुंचेंगे।
रास्ता ऐसे है, गाड़ी भागते चलेगा।
हाँ, यही से है, देखो रास्ता।
और देखो सब बर्फ है,
हाँ
ये मुस्तांग नून है, नून पहाड़ है, हिमालय है,
हाँ, पहाड़ हिमाल।
रोड में भी हिमालय है। देखो एक आदमी लौट गया है इधर, गाड़ी वो भी पैदल है।
हाँ हाँ, पैदल से इधर आ रहा है।
देखो ही
कितना ठंडा लग रहा है इधर।
बहुत जाड़ लग गया और बहुत टिकट बना लिया,
ओ बना लिया अब।
मोबाइल स्विच ऑफ हो गया, कोई बात नहीं,
जेब में डालो अभी, बैटरी खत्म होने के चांस बड़ी है अभी।
बैटरी खत्म हो रहा है। अब इसका ये कान में बांधो ना तो साला ठंडी लग जाएगी।
हाँ हाँ, ठंडी लग जाए, नहीं तो फिर टिकटॉक दवाई चाहिएगा, टिकटॉक के बहाने में फिर इधर बीमार पड़ जाएगा।
तो पैसा कमाने आया है, साला दवाई लग जाएगा, बीमार पड़ जाएगा। काम करे। देखो गाड़ी बहुत हला रहा है।
हाँ, हिला रहा है, हिला रहा है, बहुत हिला रहा है। आज शाम को बीमार पड़ जाएगा वो हमसे।
साला टाउको चिसो भयो,
चौके चिसो भयो, ल चिसो चिसो।
चिसो भयो। अब हिउँ हेर्दै गर्नु,
हिलो र हिउँ सँगसँगै छ यहाँ।
हामी सँगै सँगै छ।
मजा चाहिँ मजा आइरहेछ यार। आम्मा, यो पुरै चाहिँ सबै जङ्गल फडानी गरेर यसरी बस्ती बसाल्ने र खेतीपाती गर्ने।
मजा आइरहेछ। अरे भाई पैसा से कुछ नहीं है।
अरे भाइ देखो अंदर देखो, उधर
अरे आओ मनांग घूमो, मुस्ताङ घूमो, घूमो, पैसा कुछ नहीं है, ऐश करो, जिंदगी खाओ पियो।
नदी बह रहा है उधर, घुमो घुमो आयो, खाओ पियो ऐश करो बस, और कुछ नहीं है,
ऐसा जगह देखना के नहीं मिलेगा हम लोग को।
नहीं मिलेगा जी।
भगवान का घर है, देखो कितना फ्रेश है, उजर उजर लगता है भगवान का घर।
हाँ हाँ, हो
अरे यही पर तो हमारा शंकर जी आते हैं, महादेव
शंकर जी का घर है इधर।
है पहाड़ पर।
हाँ, पार्वती के पास साथ में इधर रहता है शंकर जी।
शंकर जी भोले बाबा।
हाँ, भांग धतूर गांजा पिए कर इधर सो रहा है।
तो
हाँ
हम लोग का जाड़ लगता है, बाबा को जाड़ नहीं लगता है।
हाँ, जाड़ नहीं लगता है, वो लोग को ठंडी नहीं लगता है।
वो लोग का तो घूम है, घूमते रहते हैं बाबा लोग।
हमको भी इधर चाहिँ मोबाइल का मेमोरी फुल होने वाला है, ज्यादा वीडियो डाल रहा है तो फिर मोबाइल को सब,
ठंडी लग गया, सब डाउनलोड कर दीजिए, फाड़ दीजिए।
हाँ सब फालना पड़ेगा।
अब हम लोग एयरपोर्ट पुग रहे हैं। आप तुरंत
हाँ देखो देखो रास्ते में देखो,
देखो रास्ते में एयरपोर्ट पुग रहा है, देखो ये नून है, नून नून सरकार फ्री में दिया है।
हाँ नून है नून पूरे, हाँ, दिया है, पी लो सो जाओ आराम से।
खा लो पी लो सो जाओ आराम से। कर पानी दिखाएंगे तो साला सब पानी हो जाएगा,
हो जाएगा, धूप पड़ जाएगा तो फिर पानी में बदल जाएगा।
पानी में हो जाएगा यार, तो पानी में तरकारी बन जाएगा, सब बनेगा।
हाँ जी, क्या बोलूं यार, बात ही खत्म हो जाएगा यार।
अब आएंगे मनांग, देखिए स्वर्ग मनांग में दिख रहा है।
देखिए स्वर्ग के ये टुकड़े हैं, स्वर्ग के टुकड़े हैं, मनांग आ रहे।
तो स्वर्ग में देखिए, स्वर्ग में मनांग में जा रहे हैं आप। अब मनांग में पुगने के लिए हम लोग के 15 मिनट लगेगा।
हाँ जी जी जी, अभी 15 मिनट के बाद हम पहुंच जाएंगे मनांग।
मनांग में नहीं पहुंचेंगे, मनांग सदर मुकाम में पुग जाएंगे।
अच्छे, पूरे वैली है, वैली ये।
और अब उधर से स्टैंड से 10 मिनट पैदल चलेंगे मनांग बाजार में।
अच्छा, घूमेंगे फिरेंगे उधर, फिर ऐश करेंगे, पिएंगे, पीने के लिए दारू भी है उधर।
मनांग बाजार ऐश करेंगे, दारू पियेंगे, मासु खाएंगे, तो दारू भी है।
हाँ, नहीं पिएंगे तो फिर
कहाँ से पियेंगे मुक्तिनाथ में?
कहाँ से जिएंगे। हाँ जी जी, हाँ
बोतल पियेंगे, सेब के खाना खाएंगे
खानेंगे, चल जाएंगे।
और चल जाएंगे।
अब फिर आगे को रास्ता, हाँ फिरेंगे।
और सो जाएंगे, फिर कमाएंगे, फिर खाएंगे।
भैया जी कैसे है, क्यों चुप रहा है आप?
तू कुछ नहीं बोल रहा है भैया, तो कुछ नहीं भैया, चुप रहा है, क्यों है भैया?
क्या हो रहा है आपको, ठंडा लग रहा है क्या?
ठंडा लग रहा है इधर, हमारा साथी को एक को ठंडा लग रहा है, हम लोग के दो आदमी के ठंडा नहीं लग रहा है।
ठीक है ठीक है, कोई बात नहीं है। हाँ हाँ,
सदिया 4 बोतल मारेंगे, सो जाएंगे,
मारेंगे उसके बाद ठंडा सो जाएंगे, ठंडा चला जाएंगे।
ठंडा अपना घरे चले जाएंगे।
हाँ अपने घर चला जाएंगे। जी जी जी,
हमारा साथी का ठंडी लग गया है, सदिया दो बोतल दे देंगे
लग गया, दे देंगे,
और पिला के सुला देंगे,
उसके बाद इलाज हो जाएंगे।
इलाज हो जाएगा। दवाई भी ना खाना, सेब का दारू पी लेना। ये बर्फ देखिए, बर्फ ये नून है, नून।
देखिए नून,
देखो देखो, अरे देखो देखो, मुझे छोड़ के ना जाना, अरे हम आएंगे कल तुम भी जाना।
हाँ ओहो ल
आयो एयरपोर्ट आयो मनाङको।
ल है, एयरपोर्ट आउनु लाग्यो अब।
अब एयरपोर्ट आउँदैछ।
अब भैयाले जानकारी दिए अनुसार चाहिँ अर्को मनाङको चाहिँ एयरपोर्ट आउनु थाल्यो।
उहाँबाट हेरौँ कस्तो उता।
ठाउँ ठाउँमा यसरी माथिको हिम श्रृङ्खलाहरू बबाल रूपमा यसरी सुतेर बसिरहेको देख्न सकिन्छ। आमामामा, यता हेर्नुहोस्, यता हेर्नुहोस्, उपर ठंडा बरफ पर्ने वाला है।
अरे लाइफमा बसेको लाइफमा हेर्दै जानु, त्यता हेर्दै जानुहोस्, के के
हेर्दै जानुहोस्,
के के पाउँदै गर्छ हेर्नु न।
हेर्नुहोस्। आमा पाउँदैन, लाइफमा पाउँदैन, यो त
नयाँ नौकरी पाउँदैन हेर्नु, पैसा दिए पनि पाउँदैन, फ्रीमा आउँछ हेर्न।
पाउँदैन। फेरिमा हेर्नुहोस्, अनि लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्।
खालि लाइक गरिदिनु, कमेन्ट गरिदिनु भइहाल्छ।
बा ओ यहाँ पराली गीत पनि रहेछ। अब माथि बस्नेको के हो?
धुलो पनि बबालै छ यार। आयो फेरि अर्को सुमो धुलो उडाउँदै। ल ल यहाँ हुम्दे मनाङको चाहिँ नि चेकपोस्टमा चेक जाँच पछाडि चाहिँ हाम्रो यात्रा चाहिँ फेरि अगाडि बढ्दैछ। यस्तो मजाले चाहिँ यस्तो पुरै जेसिबीले यहाँ आउने चाहिँ पुरै बस्ती बसाल्ने सबै प्रचुर मात्रामा तीव्र रूपमा चलिरहेको रहेछ। चिसोले धुलोले नाकको चाहिँ घाँटीसम्म हान्दैछ। अगाडि चौरीको आमा छोरी चाहिँ यसरी यात्रा गर्दैछन्। यिनको पनि डेस्टिनेसन कहाँ पुग्ने पत्ता नै। के अरे आयो है, आयो चाहिँ एयरपोर्ट आयो मनाङको।
ए हुम्डेको एयरपोर्ट
के गर्ने, बाटो खन्यो फेरि बिग्रिने होला, बाटो खन्यो फेरि बिग्रिने होला।
आयो आयो हिउँ आयो। हेलो दाजु,
हेलो ल तेरे
हेलो, हामी हुम्डेमा आइसकेको हामीहरू।
हुम्देमा आइपुग्यो हामी।
गाडी जाने हो सर?
होइन होइन, यहाँ ब्लकमा आइप गरेको। ल जाम जाम गुरुजी यहाँ। ल यहाँ चाहिँ हल्का फुल्का चाहिँ भिडियोमा हाई गरेको बिचरा यहाँ गुरुजीले रोकिहाल्नु भयो, तर मिस्टेक बाई मिस्टेक यस्तो भयो, के गर्ने केही छैन।
रोकिहाल्नु भयो गाडी।
नेभर माइन्ड, अगाडि जाँदै गरौँ। अब रमाइलो चाहिँ हेर्दै जानुपर्ने हुन्छ। मजा छ है, मजा छ। ल हुम्देको
मान्छे त देखिरहेको छ सबै
कसको स्ट्याचु रहेछ यहाँनिर, बुद्ध भगवान हो कि के हो? यस्तो यस्तो यो चाहिँ भिडियोमा पहिलेदेखि हेरिरहेको चाहिँ बबाल छ है यो। भोटे कुकुर पालेर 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 खै कता हो एयरपोर्ट, कता? उता अगाडि चौरी चाहिँ बबालै छ है।
एयरपोर्ट त्यही हो।
ल गाइस यो चाहिँ मनाङको एयरपोर्ट पर्यो।
ऊ यताबाट त
ल पुरै यतातिर यो चाहिँ एयरपोर्टको रनवे पर्यो। भिडियो चाहिँ एकदमै हल्लिएछ, जति चाहिँ कन्ट्रोल गरेर गर्न खोज्दा पनि हुँदैन। यो चाहिँ एयरपोर्ट पर्यो मनाङको। छोटो छोटो अब यो पनि एउटा विशेषतै भन्नुपर्छ। पारिपट्टि पनि यस्तो मजाको घरहरू रहेछ, डाँडा काँडा बबालै छ, ढस्किराख्ने जस्तो। अलिअलि चाहिँ मुस्ताङतिरको भाइब आउँदो रहेछ। ओहो के हो यार, के अरे हामीभन्दा अगाडि धुलो भाग्दो रहेछ। बेला बेला घाम चाहिँ प्रस्थान हुन्छ, फेरि बेला बेला लुक्छ। यसै गरी अगाडि बढ्दैछौँ हामी। ठाउँ ठाउँमा हिलै हिलो, धुलै धुलो। एयरपोर्टको रनवे चाहिँ यस्तो रहेछ। ओहो यो हिलो पुरै फर्किँदो रहेछ यार।
ठिकै लाग्यो,
ल गाइस राम्रोसित हेर्नु होला मनाङको रनवे। यहाँबाट चाहिँ टर्निङ गरेर यसरी रनवे चाहिँ यसरी जाँदो रहेछ। ल है गाइस फेरि आयो अर्को हिउँ श्रृङ्खला आयो है। ल बबाल आयो। ल अर्को हिउँचुली। घामले गर्दा अलिकति क्लियर त आएको छैन होला। आमामामामामामा टल्केकै छ यार।
अलिकति बाटोले गर्दा गडबड भयो कि गाँठे। ल सरर ल हिउँ हेर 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 हिउँ पुरै आयो, पुरै डाँडा काँडा हिउँले छोपेर। एहो ल सशस्त्र प्रहरी बल इलाका भनेर फेरि अर्को चेकपोस्ट आइपुगेछ, प्रहरी बिट चाहिँ आइपुग्यो। यहाँनिर हेलिप्याड पनि रहेछ। आयो आयो फेरि हिउँ आयो, जता हेर हिउँ। स्विजरल्यान्ड चाहिँ भन्ने यही हो। ल नेपालको स्विजरल्यान्ड यहीँ छ। कति पैसा खर्च गरेर चाहिँ स्विजरल्यान्डको ट्राभल गर्नुभन्दा यतातिर आउँदा ठिक हुन्छ है। त्यो पैसाले त हेलिकप्टरमा आएर पनि यहाँको दृश्यको अवलोकन गर्न सकिन्छ।
ओहो कति धुलो आयो, धुलो।
आयो त आयो, धुलो आयो। यहाँ चाहिँ फायरिङ रेन्ज पनि रहेछ, यतापट्टि फायरिङ गर्ने, यताउता प्रहरी स्टेसन रहेछ यहाँनिर। बाटो चाहिँ हो के यार, ओहो त्यो बाटो भएपछि कहाँ कसको बाउको के लाग्ने हो भन्छु। पारी पुरै स्याउबारी रहेछ यार, यतापट्टि पुरै हिउँको पहाडहरू, यतापट्टि पुरै चाहिँ माटोको ढिस्का हो कि के हो यो। ल आयो, अब स्वागत गेट आइपुग्यो। भराखा, welcome to Bharakha हो कि बाई बाई टु भराखा हो पता नै। स्याउबारी बबालै छ ल यार, कसको जमिन हो यार। हेर हेर हिउँ हेर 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 नहेर नहेर, म चाहिँ हेर्दैछु, तपाईँहरूलाई पनि देखाउँदैछु। आमामामा कति ओहो यो धुलो आज घाँटी समाउने भयो माथि पुग्दा चिसो र धुलोले।
अरे भैया पागल हो जाएगा। जय शिव शंभो कैलाशपति है।
थोड़ा बहुत एनर्जी डाउन हो रहा है।
थोड़ा थोड़ा एनर्जी डाउन हो रहा है, हम लोग इतना ठंडे में ढुक रहा है मनांग। अभी मनांग अभी हम लोग के बहुत टाइम है, 1 घंटा लगेगा।
अच्छा
तो देखिए अभी फिली रास्ता में आ गया है।
आ गया पूरै फिलिली रास्ता।
बस देख लीजिए, सब देख लीजिए, हिउँ देख लीजिए, सब देख लीजिए,
रास्ता देखो देखो, अब फिलिली हो जाएगा। आमा मामा आ गया।
रास्ता देख लीजिए।
ठाउँ ठाउँमा बस्ती छ, पुलिस स्टेसनहरू पनि रहेछ क्यारे।
देखो
ल यहाँ चाहिँ भिजिटमा आएको चाहिँ आगन्तुकहरूको बबाल रहेछ। ल सबैजनालाई स्वागत छ। ल हेर्नुहोस् है, ल सबैजनालाई है, ल है ल है ल है ल है, यो फाँट आमामामा मनाङ आउँदैछ है।
आयो मनाङ आयो।
ल आयो है आयो, जति पनि बाहिर मेरो भ्युजहरू हुनुहुन्छ सबैजनाले मजाले हेर्नुहोस् है। हामी चाहिँ अहिले मनाङभित्र चाहिँ यात्रा एकदमै तीव्र रूपमा गइरहेका छौँ। समय मौकाले चाहिँ यसपालि यस्तो
हे भोलेनाथ कैलाशपति,
ए कैलाशपति हम लोग आउँदैछौँ है।
छिटै
त्यो छ यार, ठाउँ ठाउँमा तिब्बतिन खालको घरहरू पनि रहेछन्, कुना काप्चा फाट्टफुट्ट। चिसो चिसोले एकदमै च्याप्दैछ, बढ्दैछ।
औ मनाङ देख्दैछ हामी। मनाङ अब पुग्नलाई 15 मिनट लाग्दैछ अझ।
मनाङ देख्दैछ है। ल
यो हिउँ हेर्दै गर्नु,
त्यस पछाडि मनाङ हेरौँला।
यता यतापट्टि छ हिउँ, यतापट्टि छैन, हेर्दै जानु।
छैन छैन यतापट्टि।
यता हेर्नुहोस् कस्तो राम्रो देखिरहेको छ। ल उखार्ने बेला भइसक्यो अब।
अब यो मानम यतातिर मानम हुँदै जाँदो रहेछ क्या रे, धुलो उड्या छ बेपत्तै। चस्मै टोपी नै खस्ने खालको चाहिँ बोक्रा।
हामी हेर्दै गर्नुहोस्।
आम्मामामामा,
लडियो
क्या हो रहा है गुरुजी, हाम्रो इधर लड़ रहा है, गिर गया,
लडियो लडियो, बिस्तारै चलाउनु छ गुरुजी।
बिस्तारै चलाउनुहोस्, गिर गया। यहाँ चाहिँ पुरै यो अब बन्नेवाला चाहिँ बिचको चाहिँ सुरुवात हुँदै रहेछ, पुल बन्दै रहेछ।
तर बाटो कस्तो राम्रो छ, पुल मनाङको।
ल
ल हेर्दै गर्नु,
हेर्दै गर्नुहोस्, यी बाटोहरू सबै पछि चाहिँ बन्ला।
यो बाटो यस्तो छ, हेर्नुहोस् कस्तो पारा छ।
ल हेर यहाँ यस्तो छ यार, ओहो ओहो,
ल हेर्नु, ओहो गुरुजी बिस्तारै चलाउनु,
राम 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 राम,
राम्रोसँग चलाउनु हजुर।
झर्न पर्ने हो के हो? राम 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 राम, फोर व्हील हो, सानो सानो साटो नि गयो। ओ राम, अलिकति यहीँबाट गरिदिनु हुन्थ्यो।
ओहो भगवान्,
भगवान कैलाशपति कि जय होस्।
कति भिडियो बनायो, अब घाँट दुख्यो।
ओहो ज्यान पनि दुख्यो यार,
यो पुरै भिडियो बनाउँदै
झन्डै खोलातिर गयो यार। ल के भयो यो गाडीलाई फेरि उहाँ उहाँ गर्नु लाग्यो। राम राम, ओहो बल्ल बल्ल कट्यो यार यो ढिस्का। ओहो हट, सानो दुःखले आइएछ, सानो आर्जा दुःख र आर्जेको चाहिँ नि देश कहाँ हो भने चाहिँ ल नमस्ते रेस्टुरेन्ट चाहिँ तेरि झन्डै पल्टेको हो। खै घरहरू अब चाहिँ लगभग लगभग मनाङतिर प्रस्थान हुन लागिसक्यो। न्यु तिलिचो रेस्टुरेन्ट भयो। ल चम्पा होटेलहरू रहेछन् यहाँ ठाउँ ठाउँमा। ट्राभलहरू चाहिँ यसरी यत्रतत्र चाहिँ रेस्ट गरिराख्नु भएको छ। ठाउँ ठाउँमा यो स्तूपाहरू निर्माण भइरहेको रहेछ। मुन्जी लजहरू बाबा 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 यस्तो छ। हे हिउँचुली यस्तो छ पुरै यसरी। यता त मजाले कालो पत्रे बनाएको रहेछ क्या रे। आउने बाटोहरू पनि त्यसरी नै बनाइदिए अझै राम्रो। ठाउँ ठाउँमा यस्तो अवरोधै छ, अझै ठाउँ ठाउँमा बनाउँदैछन् यार। के गर्ने यार, सामानको अभावले होला। सामान भने जस्तो चाहिँ नि ढुवानीहरू यताउता लिनलाई अलि गाह्रो, बाटोघाटोको अप्ठ्यारोले बन्ने क्रम त बबालै छ के रे। ओहो यो त एउटा हात त बबालै दुख्ने भयो के। ल चौरी चाहिँ यसरी के खाइरहेछन् अब, त्यो के गर्ने, त्यो ए धुलो सुलो चाटेको होला नि। ओहो यो धुलो आयो फाँट। कुनै कुनै बेला त पुरै रङ्गी बिरङ्गी फुलहरू ढकमक्कै फुलेको देखिन्थ्यो। अहिले त यो बेसिजन भएर होला के रे यस्तो छ यार। चौरीहरू पुरै छटपट र चरिरहेछन् सबै। बल्ल बबालसित चाहिँ लाइफमा चाहिँ चौरी देख्न पाइयो है। हिउँ चाहिँ यहीँ माथि हिउँको डाँडाहरू, कालोपट्टि बाटो राम्रो रहेछ। ल यतातिर त तलतिरको अब दुःख कष्टलाई भुल्ने खालको चाहिँ भाइब चाहिँ यहाँनिर देख्न पाइने रहेछ। ल भाइब चाहिँ कहाँ देख्ने हो र अनुभव गर्ने होला क्या रे, भगवान जाने। अब एयरपोर्टै बनाउनु जस्तो रहेछ। चरण रहेछ, चौरी चरण। ल डाइभर्सन, सावधान है सावधान भने चल। फोर व्हिल गाडी हो, तान्छ तान्छ, त्यत्रोमा त तान झन्डै तलतिर खोलातिर भग्ला भुग्लु पारेन यार।
हेलो हेलो,
ओहो
कहाँ छु?
के साह्रो धुलो हो यार। ओहो के हो यो, भेरीगोट राखे जस्तो पुरै चौरीको वासस्थान होला हौ यो।
कहाँ जाँदा असम्पत्ति फोन।
बबालै लामो हुने भयो भिडियो चाहिँ यसपालिको। अब त्यही हो, बिस्तारै उर्खोटे लगाएर चाहिँ हेर्नु होला।
2 घन्टा ल्याइदिए।
यार गाडीभन्दा छिटो धुलो जाँदो रहेछ अगाडि।
ओहो, यता देखाउनु, यता गाई।
गाइज, ओहो यो पाखा हेर त गाइज, पानी यत्रो यत्रो पानी बगेछ, फेरि कहाँ जान्छ, फेरि तल फेरि छैन यार। यो कुण्डहरू यसरी टालसालको व्यवस्था नि रहेछ यहाँ, गिटी बालुवाहरूको चाहिँ नि व्यवस्था नि रहेछ यहाँनिर। माया भए सम्झाउनी जाऊ, म सँगसँगै सम्झना जाऊ।
यो साइड तल नि बाटो थियो।
शब्द चाहिँ नआउने, अलिकति मेलोडी मात्र आउँछ, त्यस्तै छ लिड मात्रै हेर्दै जानु होला। अब डाँडाकाँडामा घरहरू यस्तै हो। अब एकदमै हिमाली भेगमा चाहिँ बन्ने घरहरू स्तूपाहरू यस्तै खालको हुन्छ क्या अरे। होटल इन न्यु याक भन्छ यहाँ, होटल बुद्ध पनि रहेछ यहाँनिर। यस्तो छ है। लजै लज हिउँको थप्टा आयो है, आयो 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 आयो, पुरै फाँट आयो यहाँ त। अब सिजनमा त बबालै यो भदौ असोजतिर त यस्तो राम्रो झिलिमिली चाहिँ पुरै के होला के अरे, के हो यो चट्टानै हो कि पौडा हो कि गुफा हो कि, यस्तो राम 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 वर्षौँ यहाँ हावा पानीले यसरी खियाउँदै झारेर यस्तो बनाएको हो के हो। आयो है, आयो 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 आयो, ल ल ल ल ल ल, welcome to Manang, welcome to Manang. मनाङमा यहाँहरूलाई स्वागत छ। ल है, यहाँनिर मनाङमा यसरी गेट बनाइएको रहेछ, सिधै चाहिँ मनाङतिर जितो तिलिचो जाने हो।
यो तपाईँको
अच्छा,
संसार जाने बाटो
खाङसार चाहिँ यता पर्दो रहेछ, यतातिर अब मनाङ चाहिँ हाम्रो
ऊ त्यो सेतो देखियो नि।
ए ल आमामामामा के गरौँ,
ल ल ल आयो।
आयो है। पारीतिर खाप्पाहरू पनि रहेछ। अब चाहिँ मुस्ताङको भाइब चाहिँ दिँदो रहेछ है यहाँनिर। ल सबैजनालाई स्वागत छ। आइसक्यौँ यहाँनिर पुरै सुमोहरूको पार्किङ स्थल रहेछ। गाडीहरू त यस्तो प्रशस्त मात्रामा यसरी बसेका छन् के अरे। ल अब बस स्टेसनमा आइपुग्यौँ। बडा मुस्किलले यार, राम राम ढुलै भयो। अब के गर्ने, जहाँ पनि साङ्ग्रिला होटल चाहिँ थाहा छ यार। राम राम थाक्यो यार। बेलुकीको 4 बजे फाइनली मनाङ आइपुग्यौँ। रमाइलो त रमाइलो लाग्यो, हिउँचुलीहरू हेर्दै हेर्दै बाटोमा स्याहाँ पनि बढ्दै गयो, धुलोले बबालै भयो, मजा लाग्यो यार। अब अहिले कति हरियाली चाहिँ नरहेछ, बेसिजन भएर होला कि, तैपनि रमाइलो छ। जे होस् चिसो चिसो हावाले छोछ, स्याहाँ स्याहाँ चाहिँ बनायो। पछाडि बसेको गाडीमा बुरुक बुरुक झन्डै झन्डै खसालिएन, तैपनि फाइनली चाहिँ यो ठाउँमा आइयो। अब बिस्तारै होटल सोटल खोजेर अब बस्नेको व्यवस्था गर्नु पर्ला। बाँकी चाहिँ अब यो भिडियो बिस्तारै अहिले केही छिनपछि सक्नुपर्ने हुन्छ। त्यही हो, अब लामो छ, अनकटै हाल्छु होला, जे होस् धैर्यता साथ हेरिदिनु होला भिडियो। त्यही हो, अहिले अब बाँकी चाहिँ इन्डिङ गर्नलाई केही छिन पछाडि पछि चाहिँ बाँकी भिडियो खिच्ने छु है। ल अहिले चाहिँ अब होटलको खोजीमा अगाडि बढ्दैछौँ है त। ल जाउँ।
पुरानो गेट होला यो मनाङ चाहिँ इन्ट्री हुने गेट चाहिँ यहाँनिर यसरी पुरानो खालको रहेछ। तलपट्टि नयाँ बनाएको दुईवटा गेट प्रवेश गरेर चाहिँ यहाँनिरबाट फेरि अगाडि बढ्दैछ। मनाङको यो चाहिँ पुरानो गेट हो है।
अब आउनु सुक्खामा अब।
ट्रेकिङ लौरो बिना चाहिँ यस्तो गरेर ट्रेकिङ हिँड्ने मान्छे को होला भन्दै नमो
हाम्रै दाइ हो। यता पनि छ, यता नि हिँडौँ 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 हिँडौँ। यता हेर्नु, यता हेर्नु।
हेर, ओहो।
त्यो माथि चढ्नु, माथि चढ्नु, माथि चढ्नु।
देख्नै नआउने हो कि।
उता कुनामा जानु, कुनामा जानु, कुना उता भित्र जानु, भित्र जानु। जानु जानु जानु। चलो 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 चलो।
फेरि क्यालकुलेट यता सानो भन्दै।
त्यो रुममा सिटिङ टोयलेट छ कि यसो कस्तो यसो गर्ने सिटिङ।
यही हो मनाङ भन्ने। आम्मामा, यता त्यो तिलिचो ताल जाने ठाउँ रहेछ क्या अरे। त्यहाँ हिजो अलिक हिउँ थियो, आज त बिहान पनि पक्लेछ के हो। ल स्याउबारी, यहाँ स्याउको बुट्टा भयो। उतापट्टितिर पुरै त्यो पुरानो हिउँहरू सबै थपक्कै जमेको रहेछ। पानी चाहिँ छुनै नसकिने करर हात खाँदो रहेछ जे होस्। तलपट्टि अब त्यो सररै त्यो तिलिचो तालतिर जाने होला, त्यो बाटो पनि राम्रो बनाएको रहेछ। यही हो झ्याप्प लाएर चाहिँ नि रमाइलो छ यार। बिहान जुरुक्कै उठ्दै बित्तिकै ओहो पारी भेत्तातिर यस्तो दामी देखिन्छ, यस्तो रहेछ। ल है मनाङ। बवाल देखिया छ। ल यस्तो छ पुरै तिलिचो ताल उक्लिने भर्याङ चाहिँ बवाल छ है। यो साइडतिर चाहिँ बेलुकी साइडतिर प्राय यताबाट यता घाम झुल्केर यतातिर डुब्दो रहेछ। यसमा चाहिँ अलि अबेरसम्म घाम बस्ने भएर होला सायद त्यति हिउँहरू बसिरहेको नहुँदो रहेछ। उतातिर नि अब यस्तो छ। त्यो थुम गाउन भाइहरू गएर आयो भन्छ के, बिहानै उठ्न सकिएन। गजब छ यी। जस बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइस् भने यही रहेछ यो ठाउँ। अब खास त प्रोग्राम तिलिचोतिर जाने भन्ने कुरो थियो कि, तर ओ त्यही पो रहेछ कि तिलिचो जाने बाटो त यार। यहाँ गोरेटो जस्तो देखिँदैछ सिधा हो यो गोरेटो यस्तै छ। केही दिन अगाडि बबालै परेको रहेछ कि हिउँ, अहिले चाहिँ छैन रहेछ। ल ल यही हो फाइनली चाहिँ हिउँ सिउँ देख्न पाइयो। मनाङ चाहिँ आउने ढोको थियो, आइयो। आइन्न होला आइन्न होला भन्ठाने थियो त त्यो भिडियोमा त्यो बाटोहरू देखेर, तर आउनु चाहिँ आइयो यार। प्लान झ्यापझुप प्लान बनाएर झ्यापझुप हिँडेको आइपुग्यो। यही हो मनाङको चाहिँ बस्ती, होटेलहरू, रिसर्च भयो, होमस्टे सबै यही हो। यतापट्टिबाट आउने भयो, तलतिर बस पार्क छ के अरे। यतिमा यो अलिअलि फाटोफुट्टो त्यस्तो बवाल चाहिँ नरहेछ। ल ऊहरू बस्तीहरू यही सानोतिनो हो। त्यही हो हिमाल पारी भने यो हिमालहरू अथवा यो हिमालहरू काटेर अब यता साइडतिर त अब यो हिमाल फेरि आउँछ होला। यो हिमाल यतापट्टि त फेरि ऊ आउँछ होला, फेरि हिमाल तिलिचो पछाडि फेरि अब चाइनातिरको बोर्डर हुने होला कि बोर्डर हुने होला। त्यही हो। यतातिर नि हिमाल पऱ्यो, यो नि हिमाल, त्यो नि हिमाल, यता नि हिमाल, जे होस् हिमाल परिको गाउँ भनेर यही चिनिने रहेछ। हेरियो ल अब यही हो फाइनल्ली चाहिँ मनाङको बसाइ। अब आज केही छिन पछाडि अब कफी सफी यताउता खाएर चाहिँ अब फेरि झ्याप्प लाएर फेरि।
फेरि ब्याक हुने कुरो भएको छ। अब हिजो गाडी बिग्रेर खै बन्न त बन्यो भन्ने कुरो आएको छ के अरे। अब चाहिँ कुरो के हो भने त्यही हो। अब आज फेरि अर्को गाडी, दुईवटा गाडी हायर गरेर त्यस्तै त्यस्तै भयो। यहाँ चाहिँ यो अनौठो चाहिँ यहाँ यो देखिँदो रहेछ है, यो पानी चाहिँ जमेको रहेछ के हो। यहाँ त पोखिएको पानीहरू यस्तो छ यो कताको कुरो। कम्ता चिसो छ र पानी त हो। ल मनाङ आएर पनि चाहिँ फर्कियो। अब भविष्यमा आउन पाइएला या नपाइएला। अब फाइनली मनाङको जमिनमा चाहिँ टेकियो, हिमाल पछाडिको माटोमा टेकियो। अब चाहिँ भविष्यमा आइन्छ कि आइँदैन।
चिसोले गाडी स्टार्ट नभएर बिजेको छ भन्नु भ्लग बनाउनु भइहाल्यो।
ल हेर, ओहो कता लैजाने यो उराको के हो?
भयो भयो, स्टार्ट भयो।
के यस्तो डर। हेर हेर यहाँ सबै गाडीहरू यार, यत्रो घाम लगाएर उहाँ विपतै भइसक्यो यार। यिनी गाडीहरू पुरै भर त